हेलो, जय मसीह, नमस्ते सबैजनालाई। तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। आज मैले धेरै दिनपछि फेरि भिडियो बनाएको छु। तपाईँहरूको रिक्वेस्टमा मैले फर्स्ट भिडियो चाहिँ पियानो लेसनको नै बनाउने निर्णय लिएको छु, किनभने यो चाहिँ एकदमै प्र्याक्टिकल भिडियो हुन्छ जस्तो लाग्यो। हुन्छ, आजको फर्स्ट पियानो क्लासमा तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। हुन्छ, अब ढिलो नगरी म सिधै कन्टेन्टमा जानेछु। चाहिँ पियानो सिक्नुभन्दा अगाडि एकदमै जरुरी कुराहरू, अब तपाईँहरूले जान्नै पर्ने कुराहरू एकदम छोटकरीमा म भन्नेछु। नम्बर 1 चाहिँ अब तपाईँहरूसँग आफ्नो इन्स्ट्रुमेन्ट हुनैपर्छ है। तपाईँहरूले प्र्याक्टिस गर्ने हो भने आफ्नो पर्सनल इन्स्ट्रुमेन्ट भयो भने धेरै छिटो प्रोग्रेस हुन्छ। यसको चाहिँ एकदम इम्पोर्टेन्ट, यो प्रायः भन्नु हुँदैन, भिडियोजहरूमा पनि देख्दिनँ, ट्युटोरियल्सहरूमा, एकदम इम्पोर्टेन्ट होइन। हामी नेपालमा बस्छौँ, धुलो जहाँ पनि छ, त्यही कारणले चाहिँ अब हामीले पियानो चाहिँ छोपेर जसरी हामीलाई केयर गर्छौँ होइन, नङ काट्छौँ, नङ लामो भयो भने नङ काट्छौँ, कपाल लामो भयो भने कपाल काट्छौँ होइन, अब अनुहार मैला भयो भने धुन्छौँ, त्यो अनुसारमा हामीले पनि पियानोलाई पनि केयर गर्नुपर्छ। धुलो नजाने गरेर छोपेर राम्रोसँग केयर गरेर चाहिँ राख्नु जरुरी छ, नत्र किबोर्ड छिटो बिग्रिने, पियानो छिटो बिग्रिने चान्सेस हुनसक्छ। ओके, यो चाहिँ अब प्र्याक्टिकल कुरा भयो। अर्को चाहिँ अब पियानो सिक्नुको लागि चाहिँ अब कन्सिस्टेन्ट प्र्याक्टिस चाहिन्छ। कन्सिस्टेन्सी चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ अब पियानोमा मात्र नभएर सबै कुरामै हो है। तपाईँले रेगुलर प्र्याक्टिस गर्नुभयो भने एटलिस्ट दिनमा एकपल्ट चाहिँ छुनै पर्यो। अब 5 मिनट लिस्ट है, 5 मिनट जति भए पनि आफ्नो समय निकालेर तपाईँले प्र्याक्टिस गरिराख्नुभयो भने चाहिँ पियानो धेरै छिटो इम्प्रुभमेन्ट हुन्छ। तपाईँले चाहिँ अब यदि सिक्ने हो भने होइन, पियानो किबोर्ड सिक्ने हो भने चाहिँ तपाईँले आफ्नो टाइम दिनै पर्छ। अब हामीले हुन्छ नि अरू बुक जस्तो यस्तो पढेर आउने नै होइन, यो एकदम प्र्याक्टिकल कुरा, प्र्याक्टिकल इन्स्ट्रुमेन्ट भएर तपाईँले जति प्र्याक्टिस गर्नुभयो हातले होइन, त्यति नै इम्प्रुभमेन्ट हुन्छ। अनि यो सिक्नुको लागि चाहिँ नो सर्टकट, सर्टकट चाहिँ छैन। तपाईँहरूले अब म त सिधै गीत सिक्छु नि भन्नुहुन्छ होइन, त्यो अब सिक्नु सक्छ, सबैले सक्छ। तर मेरो गोल, म चाहिँ अब पियानो चाहिँ अब बेस होइन, हामी फाउन्डेसन इक्जाम्पल, हामी जब रायो साग रोप्छौँ, सुरुमा हामीले अब यत्तिकै छरेर भने त उनीहरू कति बिउ राम्रो हुँदैन होइन। त्यसैले चाहिँ हामीले यदि केही रोप्छौँ नि बिरुवा, तल जरा राम्रोसँग गाड्यो भने चाहिँ उसले राम्रो फल दिन्छ। सो त्यस्तै गरी नै पियानोको पनि फाउन्डेसन धेरै इम्पोर्टेन्ट छ। म धेरै वर्ष सिकाएको मेरो एक्सपिरियन्स छ। अनि धेरैजना त होइन, कति एक दुईजना पेरेन्ट्सहरूले चाहिँ पर्दैन यो थ्योरीहरू नसिकाइदिनुहोस् न, मेरो नानीलाई चाहिँ सिधै अहिलेको ट्रेन्डिङ गीत सिकाइदिनु भन्नुहुन्थ्यो कि मलाई। त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो गाह्रो लागेको थियो होइन। अब सिधै, किनभने उहाँहरूले बुझ्नु हुँदैन सिधै गीत सिक्नुमा र सुरुमै फाउन्डेसन त्यो सबै सिकेर अब लर्न गरेर प्रोग्रेस बिस्तारै भएर पछिसम्मको लागि चाहिँ सोच्ने हो भने चाहिँ अब बिस्तारै नै हुन्छ कि प्रोग्रेस। अब हामीले आज एउटा बिरुवा रोप्यो भने भोलि त त्यत्रो फल फलाउँदैन नि त, कति समय कुर्नुपर्छ। सेम हो पियानोको पनि हो। त्यसैले चाहिँ म चाहिँ फाउन्डेसनमा एकदमै इन्भेस्ट गर्छु है। ठिकै छ, विथ पेसेन्स, अब गाह्रो हुन्छ, अब बिस्तारै स्लो हुन्छ। त्यो चाहिँ अब पेरेन्ट्सहरूले तपाईँले सिक्दै हुनुहुन्छ भने तपाईँहरूले पनि मनमा के राख्नु भने अब ए ढिलो कस्तो ढिलो सिकेको त्यस्तो होइन, बिस्तारै नै सिकिन्छ। तर तपाईँले बुझ्नु चाहिँ जरुरी छ है, फाउन्डेसन बुझ्नु जरुरी छ। त्यसैले म यो भिडियोजहरू छोटो छोटो क्लिप नै हाल्छु, ताकि तपाईँहरूलाई मैले 1 घन्टाको भिडियो हालेँ भने अब हामी मान्छे हो है, अल्छी लाग्छ, किनभने हाम्रो पनि अब ध्यान दिने कति समय मात्र हुन्छ। त्यसैले चाहिँ म फाउन्डेसनमै ध्यान दिन्छु। हुन्छ, हामी जाउँ है त। सुरुमा चाहिँ पोस्चर, पियानोको पोस्चर हामी बस्दाखेरि पियानोको लागि मात्र होइन, यो चाहिँ हाम्रो डेली बेसिसमा हामी काम गर्दैछौँ कि जे गर्दैछौँ, हामी पछाडिको पोस्चर एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हामी यसरी बस्दाखेरि राम्रो देख्दैन पनि, अनि लामोसम्म बजाउनु पनि सक्दैन, किनभने ढाड दुख्छ। त्यसैले हाम्रो हड्डीलाई पनि राम्रो होइन। त्यसैले हामी चाहिँ पोस्चर सिधा हुनुपर्छ है।
अनि सिधा पोस्चर पनि सिधा हुनुपर्छ।
हुन्छ, अर्को हातको पोजिसन, हातको पोजिसन है। एक्जाम्पल होइन, तपाईँलाई चाहिँ एउटा तपाईँको हातमा चाहिँ अब अन्डा दियो भने तपाईँले कसरी अन्डा पक्रिनुहुन्छ भने यसरी होइन, सर्कल यस्तो। ओके, पोजिसन चाहिँ हाम्रो एकदम अन्डा पक्रेको जस्तो राम्रोसँग यसरी।
यसरी राख्छ।
अनि फिङ्गर फ्ल्यास कार्ड्स, मैले साइडमा फिङ्गर फ्ल्यास कार्ड पनि दिएको हुन्छु तपाईँहरूलाई। गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 10 10वटा होइन औँलाहरू छ हाम्रो। सो हाम्रो चाहिँ यो बुढी औँला थम जहिले पनि नम्बर 1 हुन्छ है, number 1, index number 2 3 4 and 5। So जहिले पनि नम्बर 1 लेफ्टको पनि थम, राइटको पनि थम नै हो। सो दुवै 1 2 3 4 5। अनि पियानो चाहिँ अब set of twos and set of threes हुन्छ। तपाईँले कालो किज देख्नुहुन्छ, मेरो साइडमा पिक्चर पनि राखिदिन्छु। दुईवटा तिनवटा दुईवटा तिनवटा कालो किजहरू 2 3 2 3 2 3 देख्नुहुन्छ होइन। सो आजको भिडियो चाहिँ प्रायः बजाउने त्यो भन्दा पनि मैले एकदम इम्पोर्टेन्ट कुराहरू तपाईँले जान्नै पर्ने भनेर चाहिँ यो भिडियो लिएर आएको छु। र मलाई आशा छ तपाईँहरूले राम्रोसँग सिक्नुहुनेछ भनेर है। Please make me proud. हुन्छ, अब म जति सक्दो यसको सेकेन्ड भिडियो छिटै बनाउँदैछु अनि आशा छ तपाईँहरूले राम्रोसँग सिक्नुभयो होला। हुन्छ, यो भन्दै म चाहिँ आज चाहिँ बिदा लिएँ। सबैलाई thank you.